राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रास्वपाले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा थुनामा राख्ने कामको विरोध गरेको तर सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले रवि लामिछाने विरुद्ध राज्यले नै हुँदै नभएको कुरा बाहिर ल्याएको र एकपक्षीय ढंगले दोष थुपार्ने काम भएको आरोप लगाउनुभयो। उहाँले पर्याप्त प्रमाण भए पनि कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि कानुनी कारबाही नभएको तर प्रमाण नभएका व्यक्तिलाई थुनामा राख्ने काम राजनीतिक प्रतिशोध नै भएको जिकिर गर्नुभयो। झाले कुनै पनि चेकमा हस्ताक्षर गर्दैमा केही नहुने भन्दै यसलाई पुष्टि गर्ने डकुमेन्ट आउनुपर्ने बताउनुभयो।
भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ। त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, हैन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ?
चेकका विषयमा अनावश्यक बहस गरेर अतिरञ्जित गर्ने काम नगर्न उहाँले आग्रह पनि गर्नुभयो। पत्रकार सम्मेलनमा रास्वपाका नेताहरूले आफूलाई मनमा लागेको कुरा सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गर्दा कारबाही हुन्छ भने कारबाही भोग्न समेत तयार रहेको बताएका छन्।